तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल असार 31 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 15 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आज आषाढ शुक्ल पक्ष दिल्लात्व नवमी तिथि दिउँसो 4:03 सम्म रहनेछ। त्यसपछि दशमी तिथि स्वाति नक्षत्र राति 10:24 सम्म, सिद्धयोग बिहान 6:10 सम्म रहनेछ। कौलवकरण दिउँसो 4:03 सम्म, त्यसपछि तैतिलकरण सूर्योदय पहिले 4:43 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा मित्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विवाह मुहूर्त रुद्री होमको दिन जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:01 देखि बिहान 8:44 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 देखि दिउँसो 12:10 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगर्दा राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:18 देखि बिहान 7:01 सम्म रहनेछ। शुभबार बेला बिहान 8:44 देखि बिहान 10:27 सम्म रहनेछ। आज चरबार बेला दिउँसो 3:36 देखि अपराह्न 5:19 सम्म, अमृतबार बेला अपराह्न 5:19 देखि साँझ 7:02 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईँको अथक प्रयासले गर्दाखेरि कार्यक्षेत्र र व्यावसायिक पक्षमा पनि राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कुनै पनि माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने दिन रहनेछ भने तपाईँको व्यक्तित्वको प्रशंसा पनि चल्न सक्ने दिन रहनेछ। आज मोज मस्ती, मनोरञ्जन, खेल जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सकिने दिन रहनेछ भने केही व्यक्तिगत कार्यतर्फलाई पनि तपाईँले ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। जीवन परिवर्तनका लागि नयाँ खोज, नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको व्यावसायिक क्षेत्रलाई पनि अझ सबल रूपमा अगाडि बढाउन सक्नुहुनेछ। कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन उपयुक्त रहेको छ।
गरेको लगानीहरूबाट पनि क्रमशः मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ सहयोगलाई तपाईले सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम सम्बन्धलाई अझ कसिलो बनाउन सक्ने, मित्रताको बन्धनलाई पनि आज कसिलो बनाउँदै बढ्न सक्नुहुनेछ। आज पढाइको क्षेत्र अनुकूल रहनेछ भने तपाईको स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रलाई तपाईले सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर आज काम कार्यको क्षेत्रमा जोस जाँगर बढे तापनि थोरै आफूभित्र अहमभाव रहन सक्छ। अहमभावले गर्दाखेरि कतै कार्यहरू बिग्रिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। तपाईभित्र रहेको सकारात्मक ऊर्जालाई सकारात्मक कार्य व्यावसायिक क्षेत्रमा तपाईले सदुपयोग गरेर अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज मेहनत गर्दा काम कार्य जिम्मेवारीहरूलाई तोकिएको समयमै पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही चुनौतीहरूलाई तपाईले स्वीकार गर्दै बढ्न सक्ने दिन रहनेछ। आज राजनीति क्षेत्रलाई तपाईले सबल बनाउँदै बढ्न सक्ने दिन हो भने आज कतै नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही व्यावसायिक सिलसिलामा वा कार्य सिलसिलामा केही यात्राको योग बनेको दिन रहेको छ। गरेको लगानीबाट आज केही फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने तपाईको प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन अध्ययन पक्षलाई पनि सबल बनाउन सक्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा केही शुभ निर्णयहरू गर्दै बढ्न सक्ने दिन हो भने आज केही सृजनात्मक रूपमा आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। आज बिग्रिएको प्रेम सम्बन्धलाई पनि सुधार गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भएका कुनै पनि चुनौती समस्याहरूलाई भने आफ्नै बल बुद्धिले गर्दाखेरि समाधान गर्दै बढ्न सक्ने दिन हो। आज कसैबाट राम्रो नयाँ लगानीका लागि अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको योजनामा परिवारजनले पनि राम्रै रूपमा साथ सहयोग दिन सक्ने, आज तपाईको सन्तान पक्षबाट थोरै खुसी अनुभव गर्न सक्ने दिन रहनेछ। प्रेमिल जोडीका लागि आज केही सकारात्मक वार्तालाप हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने नयाँ नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै मनोरञ्जनात्मक पूर्ण सुखद यात्राको योग पनि बनेको दिन रहेको छ। आफ्नै प्रयत्नले आफ्नो कार्य व्यावसायिक क्षेत्रलाई भने सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज थोरै स्वास्थ्यतर्फ तपाईले चिन्ता लिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज मनमा दोधारपनको स्थिति रहन सक्ने दिन रहनेछ भने आज अवसरहरूको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। आज चिन्यो जानेकोले पनि तपाईलाई धोकामा घाटामा पार्न सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफन्त तपाईँ केही विवादहरू पनि रहन सक्ने दिन रहनेछ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले लगनशील भएर निरन्तर रूपमा परिश्रम खर्चिँदै बढ्नुपर्ने समय छ। तर व्यवसाय कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले थोरै विचार गरेर मात्र ती कारोबारहरूलाई सम्पन्न गर्नु आवश्यक रहेको छ। केही धनलाभ त हुन सक्ने छ, तर केही आवश्यकताहरूलाई पूरा गर्ने कुरामा चाहिँ खर्च भइदिन सक्ने दिन पनि रहनेछ भने गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने तपाईले मेहनतको केही परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष केही पुराना नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै भावुक गराउन सक्ने, आत्मविश्वासमा कमी ल्याउन सक्ने दिन हो। ती कुरामा सजग रहनुहोस्। अरूका लागि भन्दा पनि आफ्नो खुसीका लागि तपाईँले थोरै समय खर्चेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भौतिक स्रोत साधन जुट्न सक्ने र काम कार्यको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि केही फाइदा उठाउन सक्ने दिन रहनेछ भने आज कुनै सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि देखिएको छ। मन प्रस्फुलित रहन सक्ने दिन हो, किनभने कुनै विशेष काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा विशेष फाइदा उठाउँदै बढ्न सक्ने, आर्थिक पक्षमा पनि तपाईँले केही लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको आफन्त परिवार बीच व्यवहारिक पक्षमा पनि केही सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। आज काम कार्यतर्फ मन पनि लाग्न सक्ने दिन हो। यति हो जिम्मेवारी केही बढ्न सक्छ। आज आफ्नो लक्ष्य, आफ्नो योजनाको क्षेत्रमा भने क्रमशः तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने दिन पनि हो। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा भने केही नयाँ नयाँ लगानीका लागि अवसर पनि जुट्न सक्ने समय देखिएको छ। पढाइको क्षेत्र सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी अनुभव गर्न सक्नुहुनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही मिठो मिष्ठान्न भोजनको योग बनेको दिन रहेको छ भने आफन्त परिवारजनसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। टाढिएका आफन्त र कुलकुटुम्बहरू नजिकिन सक्ने दिन रहनेछ भने आज केही आर्थिक सम्पत्ति आदिको कारोबारको क्षेत्रमा विशेष लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष ठूला व्यक्तिहरूबाट कार्य गर्ने शैलीको कार्य व्यवहारको प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै नयाँ काम कार्यको प्रारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ। आज महत्त्वाकांक्षी कतिपय योजनाहरूलाई चाहिँ पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्दा अझ फाइदा उठाउन सक्नुहुनेछ। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोतर्फ उन्मुख गराउन सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा कतै राम्रो क्षेत्रमा धनको सदुपयोग वा लगानी हुन सक्ने समय देखिएको छ। लेनदेनका कुराहरूमा पनि सहजतापन अनुभव गर्न सक्ने दिन हो। आज धार्मिक कार्यहरूमा पनि कतै संलग्न हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि पनि खुसी अनुभूति गर्दै बढ्न सक्नेछ भने आज अध्ययनको पक्षमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष केही तारिफयोग्य काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने आज व्यक्तित्वमा निखार गर्दै बढ्न सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूसँग नजिकिन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। केही छोटो दूरीको यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहनेछ भने व्यावसायिक क्षेत्रमा पनि अझ ऊर्जाका रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफ्नै बलबुतामा व्यावसायिक काम कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आजको दिनमा विशेष दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने, सकारात्मक परिवर्तनका लागि तपाईँले पाइला चाल्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने, एकअर्कालाई बुझ्दै बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि आज कलाको क्षेत्रमा अगाडि बढ्न सक्नेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने दिन रहनेछ भने विशेष कारोबारहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ।
शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा पढाइको क्षेत्रमा त्यति राम्रो चाहिँ देखिएको छैन भने आज कतै यात्रा गर्दै हुनुहुन्छ भने सामान्य चोटपटक जस्ता कुराहरूमा र तपाईँको केही सरसामानहरू हराउन सक्नेछ, ती कुराहरूमा सजग रहनुपर्नेछ। यसको तात्पर्य केही कठिनाइपूर्ण यात्रा पनि बन्दिन सक्ने दिन हो। आज विशेष व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनको क्षेत्रमा भने ध्यान दिनुहोस्, तर व्यावसायिक आय आम्दानीको पक्ष भने सामान्य सकारात्मक रूपमा नै अगाडि बढ्नेछ। आज नचाहँदा नचाहँदै केही खर्च बढिदिन सक्ने दिन पनि रहनेछ भने आर्थिक खर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। आज पारिवारिक जीवनमा केही समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोला। केही पारिवारिक दूरी टाढापन चाहिँ रहन सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। दिन त्यस्तो खराब त होइन र पनि आजको दिनमा विशेष मेहनत गरेर बढ्नुहुन्छ भने चाहिँ केही सामान्य सफलता प्राप्त गर्दै बढ्न सकिनेछ। कतिपय समस्याहरूलाई संवादका माध्यमबाट पनि पुरा गर्दै बढ्न सक्नेछ, तर आज अरूमा पूर्ण रूपमा विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ। गलत सङ्गतहरूबाट सजग रहनु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक वातावरण तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज केही व्यस्तता बढ्न सक्ने, व्यस्तताका बावजुद आज प्रेम जीवनका लागि, दाम्पत्य सम्बन्धका लागि तपाईँले थोरै समय दिएर बढ्ने कोसिस गर्दा सम्बन्धको पक्षलाई राम्रो बनाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष अभिरुचिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने स्वास्थ्य पक्ष सामान्य देखिएको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। तपाईँले गरेको कामको लेखाजोखा पनि हुन सक्ने दिन रहनेछ भने सामाजिक जिम्मेवारीका कुराहरूमा पुरा गर्दै बढ्न सक्ने, केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। हितैषी साथीभाइहरूबाट पनि आज अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही महत्त्वपूर्ण आधिकारिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको प्रतिभालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि तपाईँले केही फाइदा चाहिँ उठाउन सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही लगानीको योजना बनाउँदै हुनुहुन्छ भने लगानी गरेर बढ्नका लागि दिन राम्रो रहनेछ। कुनै कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन कुनै उपभोग्य वस्तु पनि जोड्न सक्ने दिन रहनेछ। परिवारका सदस्यहरूको केही चाहनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा सकेसम्म नपार्नु जाति हुनेछ। हुन त सम्बन्धको पक्षबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज केही यात्राको योग पनि बनेको छ भने काम कार्य व्यावसायिक क्षेत्र भने सकारात्मक रूपमा अगाडि बढ्नेछ, प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। तर आज अथक परिश्रम बढ्न सक्ने, थोरै तपाईँलाई शारीरिक थकान चाहिँ महसुस गर्न सक्ने दिन रहनेछ। आज कतै रोकिएको धन वस्तुहरू केही चिज तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नै प्रयत्नमा काम कार्यको पक्षलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज केही कार्यक्षेत्रमा नयाँ कार्यक्षेत्रका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक कार्यमा विशिष्ट काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। अध्ययनको क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कतै धार्मिक जमघटको योग बनेको छ भने केही धार्मिक यात्राको योग पनि बनेको अवस्था देखिएको छ। आज गर्दै गरेको काम कार्यको पक्षबाट प्रशंसा प्राप्त गर्ने र आज कतै गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने, उपकार काम कार्यहरू गर्दै बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको आध्यात्मिक पक्ष भने सुखद रहन सक्ने दिन हो। कार्य व्यावसायिक क्षेत्रमा पनि केही सकारात्मक वातावरण तपाईँले महसुस गर्दै बढ्न सक्नुहुनेछ। आज आफ्नो इज्जत प्रतिष्ठा बढाउने क्षेत्रमा अगाडि बढ्न सक्ने, नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कसैको सेवा सत्कार गर्ने अवसर प्राप्त पनि गर्न सक्नुहुनेछ। घरमा अतिथिहरूको आवागमन पनि हुन सक्ने दिन रहनेछ भने आज काम गर्नेहरूले सकारात्मक सोच बनाउनेहरूले चाहिँ लाभ उठाउन सक्ने समय रहनेछ। यदि काम गरेर बढ्नुहुन्छ भने शीघ्र रूपमा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो, किनभने ग्रह गोचरले आज तपाईलाई प्रगतिको बाटोतर्फ अगाडि बढाउन सक्ने दिन रहनेछ। आज मन प्रसन्न रहनेछ। गुरुजनहरूबाट साथ सहयोगले पढाइको क्षेत्रलाई पनि अझ राम्रो बनाउँदै बढ्न सक्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज महत्त्वाकांक्षी योजनालाई पूरा गर्ने भन्दा पनि तपाईँले पाएको सामान्य जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि दिनचर्या सहज बन्दिनेछ। आज व्यवसायी वर्गहरूले ठूलो लेनदेनका कुराहरूमा तपाईँले थोरै विचार गरेर बढ्नुपर्ने समय हो भने सानो गल्ती त होला तर नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। थोरै राम्रो पक्ष चाहिँ के छ भन्दा आज केही आकस्मिक लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वा आकस्मिक खर्चको योग पनि बनाएको छ। तपाईँको आय आर्जनको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने थोरै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रमा विशेष तन्त्र मन्त्र आदिको क्षेत्रमा हुनुहुन्छ, कुनै अनुसन्धानमूलक पढाइको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ विशेष फाइदा पुग्न सक्ने दिन रहनेछ। थोरै सवारी साधनहरूको उपयोग गर्दा बाटोघाटो काट्दा चाहिँ सावधानी रहनुपर्ने दिन हो भने आज निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिन्छ त्यो कुरामा थोरै चिन्तित रहन सक्ने, केही पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक गराउन सक्ने दिन रहनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।